How to create YouTube channel banner. नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। साथीहरू, तपाईहरु पनि युट्युब च्यानल बनाउने सोचमा हुनुहुन्छ अथवा बनाइसक्नु भएको छ भने पनि तपाईहरुलाई यस्तै खालको युट्युब च्यानल ब्यानर चाहिँ चाहिने हुन्छ आफ्नो युट्युब च्यानललाई चाहिँ प्रोफेसनल देखाउनको लागि। र यस्तै खालको प्रोफेसनल च्यानल ब्यानर चाहिँ कसरी बनाउन सकिन्छ भनेर आज हामी यो भिडियो मार्फत सिक्नेछौँ। साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, तपाईहरुलाई यो च्यानल आर्ट चाहिँ क्रिएट गर्नको लागि सबैभन्दा पहिला एउटा एप्सको आवश्यक हुन्छ, जुन एपको नाम चाहिँ पिक्सल ल्याब रहेको छ। र यो पिक्सल ल्याब तपाईहरुले प्ले स्टोरबाट सिम्पली डाउनलोड गर्न सक्नुहुनेछ। म तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा पनि यसको लिङ्क दिनेछु। ल अब हामी भिडियोलाई सुरु गरौँ है त। साथीहरू, पिक्सल ल्याब खोल्ने बित्तिकै तपाईहरुले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। र तपाईले यहाँ तल देख्न सक्नुहुन्छ न्यू टेक्स्ट भनेर आइसकेको छ अगाडि। यसलाई चाहिँ सिम्पली डिलिट गरेर यहाँ माथि डिलिटको अप्सन देख्न सक्नुहुन्छ, यसलाई डिलिट गरेर हटाइदिनु होला। र तपाईले यहाँ माथि साइडमा देख्नुहुन्छ कर्नरमा थ्री डटको अप्सन छ, यसमा चाहिँ क्लिक गरेर यहाँ तल देख्नुहोस् इमेज साइज भनेर लेखेको छ, इमेज साइजलाई क्लिक गर्नुहोला। यो कस्टममा क्लिक गरेपछि तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ युट्युब च्यानल ब्यानर भनेर लेखेको छ, यसलाई क्लिक गर्नुहोला र यसलाई ओके गरिदिनु होला। अब साथीहरू, यसमा तपाईहरुले कुनै पनि किसिमको कलरहरू पनि चुज गर्न सक्नुहुन्छ, तर म अहिले कलर चुज गर्दिनँ किनभने म यहाँ ब्यानर राख्छु, फोटो राख्छु। तपाईहरुले चाहिँ प्लसको आइकनमा थिचेर फ्रम ग्यालरी भन्ने अप्सनमा थिच्नुहोला। त्यसपछि मैले यो ब्याकग्राउन्डलाई चुज गरेँ। साथीहरू, यसलाई यो राइटमा क्लिक गर्नुहोला। राइटमा क्लिक गरिसकेपछि तपाईले गोलो गोलो एउटा अप्सन देख्नुहुन्छ, यो गोलो गोलो, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर रिलेटिभ साइज भन्ने यहाँ देख्न सक्नुहुन्छ, रिलेटिभ साइजमा क्लिक गर्नुहोला र यसको विड्थलाई 100 गरिदिनु होला है, 100 गरिदिनु होला र यसलाई ओके गरिदिनु होला। र ओके गरिसकेपछि अब तपाईले र यो ब्याकग्राउन्डलाई चाहिँ तपाईले लिइसकेपछि यसको ओपेसिटी हुन्छ, यसको ओपेसिटी तपाईले यहाँनिर हेर्नुहोला, ओपेसिटीलाई चाहिँ 20सम्म गरिदिनु होला। त्यसपछि ओके गरिदिनु होला। त्यसपछि यसलाई डबल लेयर देख्न सक्नुहुन्छ, डबल लेयरमा गएर यसलाई लक गरिदिनु होला। फेरि डबल लेयरमा क्लिक गर्नुहोला। फेरि प्लसको आइकनमा क्लिक गरिसकेपछि फ्रम ग्यालरी म टेम्प्लेट हुन्छ, युट्युब च्यानल ब्यानर साइजको एउटा टेम्प्लेट हुन्छ, यो पनि तपाईहरुले त्यहीँ डिस्क्रिप्सनमा पाउनुहुनेछ। यस्तो खालको टेम्प्लेट हुन्छ, यसलाई ओके गर्नुहोला र यसलाई चाहिँ रिलेटिभ साइजमा गएर यसको विड्थलाई चाहिँ 100 गरिदिनु होला र यसलाई चाहिँ यताउति चलाउने काम नगर्नु होला, किनभने यसमा धेरै समस्या आउँछ। पछि गएर चाहिँ युट्युब ब्यानरमा चाहिँ नमिल्ने हुन्छ, मोबाइलमा हेर्दा माथि अक्षरहरू कटिने, फोटोहरू कटिने हुन्छ, त्यही भएर यसलाई नचलाउनु होला। यहाँ 100 गरिसकेपछि यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि डबल लेयरमा गएर डबल लेयरमा क्लिक गर्नु होला। त्यसपछि यसलाई पनि लक गरिदिनु होला। अब त्यसपछि तपाईहरुले आफ्नो च्यानलको लागि एउटा लोगो, जस्तै फोटो राख्नुहुन्छ कि लोगो बनाउनुहुन्छ कि हैन, लोगो एउटा चुज गर्नुहोला। प्लसमा क्लिक गरिसकेपछि फ्रम ग्यालरी अहिलेलाई मैले एउटा लोगो चुज गरेँ। यसलाई चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ गोलो गोलो अप्सन, यसमा क्लिक गर्नुहोला। यो गोलो हुन्छ, यसलाई अलिक मिलेको छैन भने मिलाउनु होला, अलिक गोलो बनाउनु होला। र यति गरिसकेपछि यसलाई ओके गरिदिनु होला। ओके गरेपछि तपाईहरु यसलाई चाहिँ सानो गरेर तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ दुईटा लाइन हुन्छ, यो दुईटा लाइनबाट चाहिँ भित्र सबै कामहरू चाहिँ भित्र गर्नुपर्ने हुन्छ। त्यहाँभन्दा बाहिर भनेको यो ट्याबमा मात्रै देखिने हुन्छ। यो कालो भाग जति छ यो चाहिँ टिभीमा देखिने हुन्छ। तपाईले मोबाइलमा देखिनको लागि चाहिँ यो दुईटा कालो लाइन छ, यो लाइनभन्दा भित्र गर्नु होला। जे गरे पनि यसलाई यहाँनिर लगेर राख्दै मैले यसलाई यत्तिको बनाएर राख्दै अब यसलाई पनि यहाँबाट लक गरिदिनु होला। लक गऱ्यो भने यो यताउता चल्न पाउँदैन, आफ्नो ठाउँमा बसिरहेको छ। र त्यसपछि तपाईहरुले फेरि फ्रम ग्यालरीमा जानुहोला। जति पनि मैले युज गरेको हुन्छ सबै डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईहरुले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। यो कपिराइट फ्री हुन्छ, यसमा कुनै पनि टेन्सन लिनु पर्दैन। यसलाई सिलेक्ट गरेँ, यसलाई सानो गर्नुहोला। सानो गरिसकेपछि यसमा फिट गरिदिनु होला। मैले यहाँनिर फिट गर्दै यसलाई पनि अब लक गरिदिनु होला। लक गरिसकेपछि अब यहाँनिर प्लसको आइकनमा जानु होला। त्यसपछि यहाँ टेक्स्ट देख्न सक्नुहुन्छ। टेक्स्टमा तपाईले आफ्नो च्यानलको नाम लेख्नुहोला। जस्तै मैले अहिले लेख्दैछु मेरो च्यानलको नाम। डन गरिदिनु होला, यहाँ ओके गरिदिनु होला। अब यहाँनिर राख्नु होला आफ्नो च्यानलको नाम। अब यसको लागि तपाईहरुले फन्ट्स चेन्ज गर्नुपर्ने हुन्छ। फन्ट चेन्ज गर्नु होला। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ है, एबी फन्ट भनेको छ। यो फन्टमा गएर तपाईले कुनै पनि आफूले इच्छा लागेको फन्टलाई चाहिँ चुज गर्न सक्नुहुनेछ। मैले अहिले यसलाई चुज गरेँ। यसलाई अलिक ठुलो गरिदिनु होला, यसलाई फिट गरिदिनु होला यो ठाउँमा। त्यसपछि यसको कलरलाई पनि चेन्ज गरिदिनु होला है त। कलर देख्न सक्नुहुन्छ। कलरमा तपाईले यहाँ यसलाई ग्रिन कलर राख्दै मैले अब यसलाई ओके गरिदिनु होला। अब फेरि तपाईहरु यसलाई पनि यो डबल लेयरमा गएर यसलाई पनि लक गरिदिनु होला। र फेरि टेक्स्टमा गएर यहाँनिर तपाईको च्यानल के सम्बन्धी छ र तपाईको च्यानल के सम्बन्धी छ त्यो सबै लेख्नु होला। मैले लेखिसकेको छु, तपाईहरु पनि यही हिसाबले तपाईहरुको भ्लगिङ च्यानल छ भने त्यही अनुसारले लेख्नु होला। यसलाई चाहिँ अलिकति ठुलो गरेर सानो गरिदिनु होला, यहाँनिर राखिदिनु होला। अब यसलाई पनि यसको कलर चेन्ज गरिदिनु होला। यसको कलरलाई चाहिँ म रेड गरिदिएँ, यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि यसलाई पनि लक गरिदिनु होला। फेरि प्लसको आइकनमा गएर फ्रम ग्यालरीमा गएर यो सोसल मिडियाको पिएनजी लिएको छु, यसलाई ओके गरेँ। अब यसलाई यहाँनिर एक ठाउँमा यसरी सेट गरिदिनु होला। यहाँनिर अब यसलाई पनि लक गरिदिनु होला है त। अब फेरि टेक्स्टमा जानु होला। टेक्स्टमा गएपछि यहाँनिर यति लेखिसकेपछि यसलाई पनि यहाँनिर ल्याएर यसलाई सेट गरिदिनु होला। यसलाई सेट गरिदिनु होला। र यसको पनि कलर तपाईलाई चेन्ज गर्नु छ भने यसको कलरलाई चेन्ज गरिदिनु होला। येल्लो, मैले येल्लो राखिदिएँ। अथवा यसको फन्टलाई पनि चेन्ज गर्नु होला। फन्ट चेन्ज गर्न पनि सक्नुहुनेछ। यो कलर चेन्ज गर्दै यो फन्टमा गएर मैले यो चेन्ज गर्दै देख्न सक्नुहुन्छ। अब यसलाई पनि लक गरिदिनु होला। लक गरिसकेपछि फेरि प्लसको आइकन थिचेर फ्रम ग्यालरीमा यसलाई ल्याएर यहाँनिर राख्नु होला। यसलाई पनि लक गरिदिनु होला। लक गरिसकेपछि फेरि प्लसको आइकन फ्रम ग्यालरी युट्युबको PNG ल्याएँ, यसलाई पनि ओके गरेँ, यसलाई पनि ओके गरेँ। यसलाई सानो गरिदिनु होला र यसको माथि ल्याएर टक्क राखिदिनु होला। फेरि प्लसको आइकन फ्रम ग्यालरी, एउटा यो PNG photo छ, यसलाई ल्याएर सानो गर्ने, यहाँनिर फिट गरिदिनु होला। र यसैलाई फेरि यहाँ कपीको अप्सन देख्न सक्नुहुनेछ, यहाँ कपी गरिदिनु होला, यसलाई यहाँनिर ल्याउनु होला। कपी गरिसकेपछि यसलाई यो क्रप भन्ने अप्सनमा जानु होला। क्रपमा गएपछि यसलाई लेफ्ट साइड गरिदिनु होला। यहाँ माथि देख्न सक्नुहुन्छ अप्सन लेफ्ट राइट सबै हुन्छ। ओके, यसलाई पनि यहाँनिर लगेर राम्रोसँग मिलाएर सेट गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुले फेरि फ्रम ग्यालरीमा जाने, यो एउटा ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्डलाई सिलेक्ट गर्नुहोला र ओके गर्नुहोला। यसलाई चाहिँ फेरि रिलेटिभ साइजमा गएर यसको विड्थलाई 100 गरिदिनु होला। ठ्याक्क बसिसकेको छ। अब फेरि यसलाई ओके गरिदिनु होला र यसलाई पनि लक गरिदिनु होला। लक गरिसकेपछि तपाईहरुको ब्यानर चाहिँ हेर्न सक्नुहुन्छ रेडी भइसकेको छ। अब यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि चाहिँ तपाईले प्लसको छेउमा एउटा यो आइकन देख्न सक्नुहुनेछ, यसलाई चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सेभ इमेज, सेभ इमेजमा गइसकेपछि यो क्वालिटी छ, यो कस्टममा क्लिक गर्नुहोला यहाँ। त्यसपछि यसैलाई तल हेर्न सक्नुहुन्छ अल्ट्रामा क्लिक गरेर यसलाई सेभ टु ग्यालरी गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईको ब्यानर चाहिँ बनेर रेडी भइसकेको छ। भिडियो कस्तो लाग्यो साथीहरू? मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। अरू यस्तै यस्तै खालको भिडियोहरू चाहिन्छ अथवा लोगोहरू बनाउनु पर्ने छ भने पनि म भिडियो मार्फत बनाएर तपाईलाई सिकाउनेछु। कृपया कमेन्ट गर्नुहोला। आजलाई यति नै, बाई बाई।